यो घटना निकै दुखद र विभत्स प्रकृतिको छ र यस किसिमका घटनाहरूलाई रोक्नको निम्ति प्रहरी प्रशासनबाट, गृहबाट हामीले सक्दो प्रयत्न गरिरहेका छौँ।
जब चाहिँ त्यो घटना घट्छ त्यसपछि मात्र सरकार त्यसमा सुरक्षा व्यवस्था तैनात गरिन्छ भन्ने कुरा गर्नु अलिकति अनुपयुक्त हो कि भन्ने मलाई लाग्छ।
एक हप्ता अगाडि त्यही परिवारलाई खानामा सिसा मिसाएर खुवाइएको थियो।
भइसकेपछि गृह मन्त्रालय एक्टिभ हुन्छ, स्वाभाविकै हो। तर यसमा शिक्षा, स्वास्थ्य र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, यो तिनै मन्त्रालयहरू मिलेर यो मेन्टल हेल्थ सम्बन्धी काम गर्नुपर्छ।
Please subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
विशेष गरेर अहिले म हालै यही जेठ 6 गते राति करिब 10-11 बजेतिर पाँचथर जिल्लामा जुन विभत्स र जुन घटना घट्यो त्यो बारेमा सम्माननीय अध्यक्ष महोदयको मार्फतबाट यो सम्मानित सदनलाई गृह मन्त्रालयमा प्राप्त जानकारीहरू यहाँ सम्मानित सदनलाई म जानकारी गराउन यहाँ उपस्थित भएको छु। उक्त घटनामा दुई परिवारका 9 जनाको धारिलो हतियार प्रयोग गरी हत्या भएको खुलेको छ र सामूहिक हत्या भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी टोली खटी घटनास्थलको सुरक्षा एवं स्थानीय सुरक्षाको अवस्थालाई काबुमा लिएको छ र स्थानीय शान्ति सुरक्षाको अवस्था सामान्य बनाइराख्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको थप सुरक्षा टोली त्यहाँ तैनाथ गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर 1 बाट वरिष्ठ प्रहरी उपरीक्षकको नेतृत्वमा प्रहरी खटी अनुसन्धान कार्य सुरु भइसकेको छ। घटनास्थलको प्रकृति, मुचुल्का र लास जाँच लगायतका प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरी मृतक 10 जनाको लास पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। घटनाको क्रममा घाइते भई ज्यान जोगाउन सफल भएकी सीता खुजुमको दमक स्थित अस्पतालमा उपचार भइरहेको छ। निजको उपचारको आवश्यक व्यवस्था पनि मिलाइएको छ। घटना घटेको भोलिपल्ट सोही गाउँपालिकाको वडा नम्बर 8 कम्फू खोला नजिक अर्को एकजना पुरुष रुखमा झुन्डी आत्महत्या गरेको अवस्थामा फेला परेको र निजको साथबाट एक थान खुकुरी बरामद भएको छ। निजको लास समेत पोस्टमार्टमको लागि पठाइएको छ। यस जघन्य अपराधको घटना घटाउने व्यक्तिको खोज तलास र अनुसन्धान जारी रहेको छ। अनुसन्धान कार्य सम्पन्न गरी यथाशीघ्र तथ्य विवरण पेश गर्न मातहत सुरक्षा निकायलाई निर्देशन भइसकेको छ। अनुसन्धानबाट खुल्ने विवरण प्राप्त भएपछि सम्मानित सदन समक्ष जानकारी गराउने नै छु। साथै भविष्यमा यस्ता किसिमका घटना घट्न नदिन सजग रहन, सचेत रहन समेत सुरक्षा निकायलाई निर्देशन दिइएको छ। यस घटनामा परी मृत्यु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त आफन्तजन एवं मिक्लाजुङ आरुबोटे गाउँका बासिन्दामा धैर्य धारण गरी अनुसन्धानमा सहयोग पुर्याउन समेत आह्वान गर्दछु। सम्मान्य अध्यक्ष महोदय, नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गरी सुख र समृद्धि हासिल गर्ने अभियानमा माननीय सांसदज्यू लगायत सम्बद्ध सबै पक्षहरूको रचनात्मक सहयोग र साझेदारीको लागि पनि म हार्दिक अपिल गर्दछु। र अहिले अनुसन्धान जारी छ र पछिल्लो समय प्राप्त चाहिँ सूचनाहरू गृह मन्त्रालयमा यिनै नै हुन्। निश्चय पनि यो घटना निकै दुखद र विभत्स प्रकृतिको छ र यस किसिमका घटनाहरूलाई रोक्नको निम्ति प्रहरी प्रशासनबाट, गृहबाट हामीले सक्दो प्रयत्न गरिरहेका छौँ। यो प्रयासमा यहाँ माननीयज्यूहरूको पनि सहयोग होस् भन्ने म अपिल गर्न चाहन्छु। अहिले मैले यहाँ सम्मानित सदनलाई यिनै मुख्यतः यी पाँच थरको विषयलाई म जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय गृहमन्त्री रामबहादुर थापाले सभा समक्ष सार्वजनिक महत्त्वको विषयमा मन्तव्य राख्नु भएको हुँदा उक्त सार्वजनिक महत्त्वको विषयमा केन्द्रित रही जिज्ञासा राख्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा नियमावलीको नियम 192 को उपनियम 2 बमोजिम 1 मिनटभित्र आफ्नो स्पष्टीकरण माग गर्न सक्नुहुनेछ। माननीय अनिता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, गृहमन्त्रीज्यूले पाथरको विभत्स घटनाको बारेमा जानकारी गराउनुभयो। एक हप्ता अगाडि त्यही परिवारलाई खानामा सिसा मिसाएर खुवाएको थियो भन्ने कुराहरू बाहिर आएको छ। किन त्यस विषयमा अनुसन्धान हुन सकेन, यसबारेमा जानकारी पाऊँ। धन्यवाद।
माननीय जितेन्द्र नारायण देव।
अध्यक्ष महोदय, सायद अलिकति पढ्नलाई मिस्टेक भयो कि के भयो, गृहमन्त्रीजीले सुरुमा दुई परिवारको 9 जनाको हत्या भएको भन्ने कुरा राख्नुभयो र पछि चाहिँ पोस्टमार्टमको लागि 10 जनालाई पठाइएको छ भन्ने कुरा आयो। त्यसकारण टोटल हत्या 10 जनाको हो कि 9 जनाको हो भन्ने कुरा अलिकति प्रश्न भएन। धन्यवाद।
माननीय रमेशजङ रायमाझी।
यो पाँचथरको घटनालाई लिएर जुन अहिले कुराहरू आइरहेको छ, यो पहिले नै सरकारले यसमा किन सावधानी गरेर देखाएन? यो अघि पनि मान्य अनिता देवकोटाले कुरा उठाइसक्नुभयो। यो पहिले नै चाहिँ सिसा राखेर खानेकुरामा हाल्दाखेरि र त्यो घटना दोहोरिएपछि सरकार त्यहाँको स्थानीय प्रशासनले यसलाई किन त्यतिखेर चाहिँ सचेतता र त्यो कसले गरेको भनेर खोजी गरेन, त्यसको बारेमा फेरि म यो सदनलाई स्पष्ट होस् भन्न चाहन्छु। धन्यवाद।
माननीय रामप्रीत पासवान।
सबभन्दा पहिला त म माननीय गृहमन्त्रीज्यूले जुन चाहिँ पाँचथरको विभत्स हत्याकाण्डको बारेमा जुन जानकारी गराउनुभयो सदनमा, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र उहाँले के भन्नुभयो भन्दाखेरि अहिले त्यहाँको सुरक्षा व्यवस्थालाई मजबुत र चुस्त बनाउनको लागि प्रहरीका विभिन्न सुरक्षाका विभिन्न संयन्त्रहरू तैनात गरिएको कुरा गर्नुभयो। तर म के भन्न चाहन्छु भने यो घटना एउटा मात्र होइन। अहिले चाहिँ नेपालमा यो घटनाको के अरे यो श्रृङ्खलालाई हेर्दै जाँदाखेरि यो विभिन्न समय समयमा र विभिन्न चाहिँ त्यो ठाउँ ठाउँमा यस्ता हत्या बलात्कारका घटनाहरू घटिरहेको अवस्था छ। त्यसैले यी घटनाहरूलाई चाहिँ त्यो रोक्नको लागि र यस्ता प्रकृतिका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि सरकारले चाहिँ पहिल्यैदेखि चाहिँ केही चासो लिनुपर्ने, पहिल्यैदेखि चाहिँ त्यसमा चाहिँ जिज्ञासाका साथ लाग्नुपर्नेमा जब चाहिँ त्यो घटना घट्छ त्यसपछि मात्र सरकार त्यसमा सुरक्षा व्यवस्था तैनात गरिन्छ भन्ने कुरा गर्नु अलिकति अनुपयुक्त हो कि भन्ने मलाई लाग्दछ। त्यसैले यस्ता घटनाहरूलाई
माननीय डाक्टर विमला राई पौड्याल।
सम्माननीय अध्यक्षज्यू, पहिलो कुरा त गृहमन्त्रीज्यूलाई एकदमै धेरै धन्यवाद छ। भर्खरै मात्रै उहाँले ब्रिफिङ गर्नुभएको छ। मलाई एउटा सजेसन के भन्न मन लागेको छ भने यस्तो खालको घटनाहरू भइसकेपछि गृह मन्त्रालय एक्टिभ हुन्छ, स्वाभाविकै हो। तर यसमा शिक्षा, स्वास्थ्य र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, यो तिनटै मन्त्रालयहरू मिलेर यो मेन्टल हेल्थ सम्बन्धी काम गर्नु पर्यो। शिक्षाले मेन्टल हेल्थ सम्बन्धी काउन्सिलिङ सम्बन्धी पढाउने व्यवस्था गर्नु पर्यो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले कुरा सुन्ने, उनीहरूको फ्रस्ट्रेसन सुन्ने कुरा गर्न पर्यो, सम्बन्धित ठाउँमा पुर्याउनु पर्यो। यो कुराहरू चाहिँ अलिकति, अनि स्वास्थ्य मन्त्रालयले काउन्सिलिङको व्यवस्था गर्नु पर्यो। यो तिनटै पाटोलाई मिलाएर समन्वयात्मक रूपमा के गर्न सकिन्छ त्यो बारेमा सोच्न हुन जरुरी छ। धन्यवाद।
माननीय प्रकाश पन्थ।
अध्यक्ष महोदय, यो एकजना व्यक्तिले चाहिँ आत्महत्या गरेको भन्ने कुरा आइरहेको छ, त्यसतर्फ मात्रै लक्षित गरेर अरू अनुसन्धानहरूलाई फितलो बनाउने कामहरू नहोस् भन्न चाहन्छु। एकजना व्यक्तिले त्यत्रो 9-9 जनाको हत्या गर्ने कुरा कसरी सम्भव भयो? त्यसमा एकदम बृहत खालको गहिरो चाहिँ छानबिन हुन आवश्यक छ, अनुसन्धान हुन आवश्यक छ र यस्तो खालको मनोवृत्ति र ट्रेन्डहरू अब रोकियोस्, त्यसतर्फ पनि अबको कार्यक्रमहरू र सरकारको लक्षित होस् भन्न चाहन्छु। घटना अरू पनि भइरहेका छन्, सबैतर्फ सुशासन र शान्ति सुरक्षाको व्यवस्था कायम होस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय हरिचरण शिवाकोटी।
भएको छ। उहाँहरूलाई चाहिँ म संवेदना दिन चाहन्छु, संवेदना व्यक्त गर्न चाहन्छु।
र एउटै मात्र कुरो, त्यो बच्चीलाई दमकमा राम्रो हस्पिटल छैन, दमकमा उपचार गरियो भनेको छ, किन दमकमा ल्याइयो, राम्रो हस्पिटलमा किन लगिएन? मेरो प्रश्न यही हो।
मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा स्पष्ट पार्न मान्य गृहमन्त्री रामबहादुर थापालाई समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, माननीय ज्यूहरूले उठाउनु भएको जिज्ञासाहरूको निम्ति म धन्यवाद दिन चाहन्छु। अब प्राय सबै माननीय ज्यूहरूले यस किसिमका घटनाहरूलाई रोकथाम गर्नको निम्ति पूर्व सतर्कता किन अपनाइएन भन्ने उठाउनु भएको छ। विशेष गरेर त्यही जो अहिले बाहिर जो आएको छ, किन त्यो परिवारलाई पहिला पनि चाहिँ मार्ने एउटा षड्यन्त्र गरिएको थियो। अब खानामा सिसा मिसाएर चाहिँ खुलाउने भन्ने कुराहरू अहिले आएको छ। त्यो बेला किन सतर्कता अपनाइएन भन्ने कुरो पनि यहाँ आएको छ। अब यो विषयमा हामीलाई प्राप्त सूचना अनुसार चाहिँ त्यो बेला गृहलाई यस किसिमको सूचना थिएन चाहिँ, यो त अहिले आएको छ। त्यो बेला गाउँलेहरूले र अरूहरूको जानकारी अनुसार त्यो बेला पनि प्रयत्न भएको थियो। किन भन्दा यो जुन यो घटना घट्नको पछाडि चाहिँ अहिलेसम्मको अनुसन्धानमा के आइरहेको छ, यो बढी चाहिँ पारिवारिक कलहसित चाहिँ सम्बन्धित छ भन्ने आएको छ। अहिले अनुसन्धान त यहाँ जारी छ। किन जो पछिल्लो समयमा जो आत्महत्या गरेर चाहिँ जो मरेको कुराहरू आएको छ त्यो पनि परिवारसित नै सम्बन्धित छ, विवाहसित, पारिवारिक सम्बन्धहरूसित यो सम्बन्धित छ। त्यस कारणले त्यो किसिमका कलहहरू पहिला थियो भन्ने कुराहरू आएको छ। यो अहिले हामीले अनुसन्धान गर्दै जाने क्रममा यो कुराहरू आएको छ। यी कुराहरू पहिला आएको थिएन। त्यस कारणले चाहिँ गृहले, हाम्रो प्रहरी प्रशासनले त्यो बेला सतर्कता अपनाउन चाहिँ त्यो कारणले नसकेको हो। यस किसिमका जो घटना हुनुको पछाडि पारिवारिक कलह हुने गर्छ र त्यो कलहबाट चाहिँ जुन मानसिक जो तनाव हुने र डिप्रेसन हुने र त्यो कारणले गर्दाखेरि चाहिँ यी हत्याहरू हुने, विभिन्न किसिमका चाहिँ यी घटनाहरू घट्ने जो हामीले दैनिक रूपमा जो हामीले अनुभव गरिरहेका छौँ, यसको बारेमा अब आगामी दिनहरूमा यस किसिमका घटनाहरूलाई रोक्नको निम्ति अलिकता सम्बन्धित मन्त्रालयहरूले अलिकता काउन्सिलिङ, अलिकता जनताहरूलाई त्यस किसिमको एउटा जागरण टाइपको चाहिँ कार्यक्रम चाहिँ गर्दाखेरि यस किसिमलाई रोक्न सकिन्थ्यो कि भन्ने जो सुझाव आएको छ त्यसको लागि धन्यवाद। हामीले यस किसिमको अभियान पनि अहिले हामीले चालिरहेका छौँ। यो प्रहरी समुदाय साझेदारी भन्ने कार्यक्रम मार्फतबाट चाहिँ यस किसिमको जनताहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, यस किसिमको जनतालाई पनि यसमा सहभागी बनाउने, यस किसिमका चाहिँ अपराधहरूलाई, यस किसिमका घटनाहरूलाई रोक्नको निम्ति यस किसिमको कार्यक्रमहरू अहिले हामीले लन्च गरिरहेका छौँ। त्यस कारणले निश्चय पनि यी सुझावहरूले अझ यस किसिमको कार्यक्रमलाई अब समृद्ध गर्न मद्दत नै पुग्ला भन्ने हामीलाई लागेको छ। अब यहाँ जो त्यो परिवारको एकजना जो बच्ची हो, जो करिब चाहिँ 12-13 वर्षको भन्ने आएको छ, उनी चाहिँ यो घटनामा चाहिँ उम्किन चाहिँ उनी सफल भइन्छ। र अब अहिले उनको उपचार केही उनी घाइते भएकी छन्, त्यहाँ उनको एउटा हात चाहिँ फ्र्याक्चर भएको छ भन्ने आएको छ। अब उनको उपचार अब अहिले तल त्यही एक नम्बर प्रदेशकै दमकमै उपचार भइरहेको छ। अब उनको त्यो शारीरिक अब त्यो रूपमा भन्दा पनि उनको अलि बढी उपचार गर्नुपर्ने मानसिक देखिएको छ। उनी अहिले विक्षिप्त अवस्थामा नै छन्। हामीले त अपराधी पत्ता लगाउनको लागि पनि एउटा सूत्र अहिले हामीसँग भएको चाहिँ त्यो बच्ची हो चाहिँ हामी त्यो थ्रुबाट पनि हामीले चाहिँ अपराधीहरू पत्ता लगाउने प्रक्रियालाई हामीले अगाडि बढाइरहेका छौँ। निश्चय पनि यहाँ जो ध्यान आकर्षित गराउनु भएको छ त्यो बच्चीको अझ राम्रो ठाउँमा उपचार गर्नको निम्ति निश्चय पनि हामी त्यसमा ध्यान हामी दिने नै छौँ। यिनै विषयहरू अहिले माननीयज्यूहरूले उठाउनु भएको मलाई लाग्छ, यिनै विषयहरू नै बढी छन्। र अब यो पूर्व सतर्कता अपनाउने सन्दर्भमा चाहिँ यहाँहरूले जो ध्यान आकर्षित गराउनु भएको छ, अब गृह प्रशासनले निश्चय पनि आगामी दिनमा अलि आफ्नो सतर्कतालाई चाहिँ अलि बढाउनेछ, यही म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।